उर्मिलाको चाहिँ अब भित्र डायलिसिस सुरु भयो होइन। लगभग अहिले चाहिँ 6:30 बज्न आँट्यो होइन, 6:30 बज्न आँट्यो होइन। अनि यो मैले चाहिँ टेप किनेको थिएँ, यो पेपर टेप चाहिँ के हुन्छ भने यो चाहिँ डायलिसिस पछि त्यो ब्लड जुन आउने ठाउँ छ नि हो त्यो छेक्नलाई चाहिँ युज हुन्छ होइन। यो पेपर टेपको यहाँभित्र किन्दा चाहिँ 33 रुपियाँ पर्दो रहेछ, लगभग 35 रुपिस पर्छ होइन। अनि यही टेप बाहिर किन्यो भने 70, 75, 80सम्म लिइदिन्छ क्या। भनेपछि कस्तो डिफ्रेन्स हुन्छ क्या बाहिरको फार्मेसी र यो भित्रको फार्मेसीमा होइन। हुन त यहाँभित्र राम्रो क्वालिटीको औषधि पाउँदैन भन्छ भन्न चाहिँ होइन, यो भित्रको फार्मेसीमा होइन, कुरा चाहिँ त्यो गर्छन् गर्नु चाहिँ होइन। तर पनि यो टेप चाहिँ हेर्नु ल, अब बाहिर त्यही टेपको 70-80 पर्छ, भित्र यसैको 35 रुपियाँ, कति चिज फरक पर्ने क्या। यहाँको मर्निङ मार्केट, यहाँ चाहिँ चिया बेच्नलाई चाहिँ जहिले पनि प्रायः यहाँ भइ नै रहन्छ, भिडै हुन्छ प्रायः जस्तो, जहिले पनि हुने चाहिँ भिड नै हो। यो अहिले चाहिँ ओपिडीको काउन्टर खुलिरहेको छ होइन। अब यो चाहिँ हाफ ओपिडी चाहिँ चल्छ है यो अहिले उसमा पनि होइन। तर अब अहिले चुनावले गर्दा बिदा छ नि त, त्यही पनि हाफ दिनको ओपिडी चाहिँ खुल्छ है यहाँ हस्पिटलमा। मान्छे चाहिँ प्रायःले बिदा हुन्छ भनेर आउँदैन नि त अहिले, त्यही भएर हस्पिटल अलिक खाली खाली जस्तो भयो खासमा चाहिँ। मिलाएको चाहिँ अब डायलिसिस सिद्धियो, बाहिर निस्किँदैछ। यो चाहिँ हाम्रो जुत्ताहरू राख्ने ऱ्याक हो क्या, यहीँ हो आएर जुत्ता सुत्ता राख्ने अनि जाने। आज अलिक ठिक छ। आज चाहिँ उर्मिलाको चाहिँ सुगर घटेर 55 पुगेछ भने अघि लास्टमा चेक गर्दा होइन, अनि डेक्स्ट्रोज हालेर आएको ठिकै छ। तर अहिले चाहिँ जे होस् सुगर चाहिँ अलिक ठिकै छ होइन, प्रेसर चाहिँ स्टेबलै थियो आज। अघि सुगर चेक नगरे भए त मान्छे बाटोमै ढल्ने नि त, धन्न चेक गरेछ आउने बेला होइन, नत्र भने बाटोमै ढल्थ्यो। आयो प्रब्लम सकिन पाएन, उर्मिलाको चाहिँ अर्को अर्को थपिन्छ होइन। अब यहाँ अहिले फेरि घुँडा पुरै दुख्यो भन्दैछ, घुँडा हिजो कि अस्तिबाट अलिअलि दुख्नु थालेको थियो, अहिले फेरि अलि बढी दुख्यो भन्दैछ होइन। है बुढी, के गर्नु त अब? अब ओपिडी जाउँ भने डक्टर पनि छ हुँदैन अहिले ओपिडीमा। अब यो चुनाव सकिएर सन्डे नभइकन ओपिडी खुल्दैन अब होइन। हाफ ओपिडी चाहिँ हुन्छ तर बिहानको मात्रै हुन्छ भनेपछि अब मन्डे वेनसडे फ्राइडे होइन ओपिडी हाम्रो, सन्डे वेनसडे फ्राइडे होइन, सन्डे ट्युजडे अनि फ्राइडे होइन, थर्सडे, थर्सडे दिउँसो हुन्छ।
ट्युसडे, फ्राइडे, थर्सडे।
थर्सडे बिहान भइरहेको चाहिँ हुन्थ्यो ओपिडी, अब दिउँसो नि भएर आधी मात्र हुन्छ, हुँदैन अब होइन त। अब एकचोटि सन्डे मात्रै ओपिडी। हामी चाहिँ हाम्रो टोलीहरू भान्जा भान्जी छन् होइन, अनि हामीले चाहिँ के चोरेर खाएको भन्थ्यौ, के खाएको देखाइदियो हातमा।
हर्लिक्स। हर्लिक्स।
यी कसको हर्लिक्स हो यो?
आमाको।
आमाको हर्लिक्स चोरेर खाइदिएको हामीले। यी यसो गरेर यसो गर्ने अनि कसरी खाने देखाइदियो त धुन्धकारी।
जिब्रोले तातेर।
मेरो त दारीभरि लागेको छ हेर्नु। मिठो भएछ।
हेर न दारी।
आमाले थाहा पाउनु भने मार्नुहुन्छ, मार्नुहुन्छ आमाले। हँ
अरे थपायो आमाले होला। हेर त तल।
खै के हेर्नु,
हेर न। हर्लिक्स।
हर्लिक्स पोख्यो ला अघि त्यो झिक्दाखेरि मार्नुहुन्छ आमाले अहिले। अब म त इराले भनिदिन्छु, सबै इराले गर्नुला भनिदिन्छु है। ल धुन्धकारी है, कसले झिक्या हर्लिक्स भन्यो भने इराले भनिदिने ल। ल ल गइस आफ्नो छोरी।
Don't lie to people.
ए त्यसो भए त्यस्तो भन्नु हुँदैन, मामाले झुटो बोल्यो हो। मेरो चाहिँ खासमा चाहिँ भान्जा र भान्जी आउनु भएको छ है। दिदीहरू चाहिँ भोटमा चुनावमा भोट हाल्ने रे, त्यही भएर हाम्रोमा यहाँ आउनु भएको छ। नक्कली हो।
अनि मामा भिडियो हेरिरहेछ।
उनीहरू चाहिँ अनि यहाँ आएपछि चाहिँ मेरो भिडियो हेर्नुहुन्छ जहिले पनि है, मामा घर आए बेला चाहिँ, नत्र अघि चाहिँ हेर्दैन है घरमा चाहिँ।
के हुन्छ भन्ने क्या? धारा बन्द गर न। किन बन्द गर्नु? पानी छैन भन्ने थाहा छैन।
यो चाहिँ आज हाम्रो चाहिँ चाउमिन खाने रे भनेर चाहिँ चाउमिन लिएर आएको छौँ। यो चाहिँ बेलुका खानाको सट्टामा हो। अनि यो सातु चाहिँ आमाको लागि हो। म चाहिँ मेरो भान्जा र भान्जीलाई इन्ट्रोड्युस गराउँछु है तपाईँहरूलाई आज। तिम्रो नाम के हो भनिदेऊ?
हिरा।
कति क्लासमा पढ्छ तिमी?
LKG।
स्कुलको नाम?
Ganesh pre school.
हजुर, Dones pre school.
Ganesh pre school.
Okay, Naman भन तिम्रो नाम।
Naman. Naman.
अनि कुन स्कुल तिम्रो?
मेरो सिटी मोन्टेसरी।
City Montessori. कति क्लासमा तिमी?
1।
क्लासको एकदमै चकचकेमा पर्छ अरे हो तिमी, हो त?
होइन, मेरो मायालु।
होइन?
मेरो मायालु।
नक्कली नक्कली से भान्जा चाहिँ, यी भान्जी चाहिँ नक्कली से,
मेरो मायालु। मेरो मायालु।
यस्ती से भान्जी अहिलेदेखि नै नक्कल पार्छे है।
मायालु। ए मायालु
भान्जा चाहिँ सोझ छ है, केटाहरू चाहिँ सोझ हुँदो रहेछ, केटीहरू रहेछन् क्या सबैभन्दा धेरै चमचम हुने, धेरै यी नक्कली हुने है। है छोरी, है भान्जी। ल, आज चाहिँ धेरै पछि उर्मिला चाहिँ अलिक फ्रेस भएको छ अलिक, होइन बुढी? अलिक ठिक छ आज, टाउको पनि दुखेको छैन नि होइन? एक निन्द्रा सुतेर नि उठिस् होइन? यो टी सर्ट लाउनु पर्दैन?
गर्मी भएर।
ए गर्मी भयो, सिरका धेरै बसेर होला क्या।
बाहिरै निस्किएन नि त।
ज्याकेट लगाउनु त अब यसो बाहिर फ्रेसमा बस्नुपर्छ, यसो ठिक भएन त बाहिर निस्किनु पऱ्यो नि त।
मलाई बाहिर निस्किन मन छ।
निस्किन मन छैन बाहिर भने यहीँ बाहिरै उस कोठा बाहिर क्या, उस बाहिर होइन क्या। ल उठ, अलिक फ्रेस भयो एकछिन है। मोबाइल चलाएर बस्ने खालि,
औषधि देऊ त बुढो मेरो एन्टिबायोटिक।
दिउँसोको खाएको छैन।
अहिले सम्झिरहेको।
ल फेरि नर्मल वाटरसित खा है, तातो पानी चाहिन्छ त।
छैन।
ल दिउँसोको खानी त ढिला भयो त अलिकति,
त्यही त बिर्सिर।
4:30 बजिसक्यो। अनि के भने कि
मान्छेहरूको सोचाइ क्या होइन। अब यस्तो हुन्छ नि त, मान्छेहरूको आफआफ्नो सोचाइ हुन्छ, आफआफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। अब उनीहरूलाई लाग्ला अब बिरामी भएर अब हिँड्यो डुल्यो खायो होइन, बिरामी भएर चाहिँ घरमै बसेर केयर गरेर बसोस् भन्ने एक किसिमबाट पोजिटिभली भनेको पनि त हुनसक्छ होइन। तर पनि एउटा भन्ने तरिका हुन्छ क्या जे चिजको भने होइन।
त्यो हिजोको नेगेटिभ कमेन्टको बारेमा कुरा गरेर तैँले। ए
होइन, हुन त त्यो अब जुन कुराको पनि दुईवटा पाटो हुन्छ होइन, नेगेटिभ पोजिटिभ होइन। हामीले अब त्यस्तो नेगेटिभ कुरा त अब मनमा त म लिँदै लिँदिनँ, तैपनि एउटा कुरा भनेर चाहिँ अब सबैले जस प्रायः जस्तो बिरामीहरूलाई चाहिँ म्याक्सिमम् सोध्ने क्वेसन चाहिँ मैले कमेन्टमा पनि सबैले भनेर मलाई पनि यस्तै भन्छन् प्रायः भनेर कतिजना कमेन्ट आएको थियो नि त रिप्लाई होइन। जस्तो धीरज भाइलाई मलाई पनि घुम्यो भने मान्छेहरूले बिरामी भएछ यसो घुम्दै हिँड्छ भन्छन् नि त। खासमा चाहिँ यो किडनी फेल बिरामी चाहिँ जस्तो हामी देख्छौँ नि, हामीलाई घाउ चोटपटक हुँदैन, केही हुँदैन, हामीलाई
बाहिर देख्दा केही देखिन्न,
केही देखिन्न होइन, तर भित्र सबै खोक्रो भइसकेको हुन्छौँ क्या हामी चाहिँ, के केही पनि हुँदैन हाम्रो जिउभित्र चाहिँ होइन,
आज ठिक छ भने भरे ठिक छैन होइन, एकछिनमा।
भरे होइन क्या, अहिले आधी घन्टामै के हुन्छ थाहा हुँदैन क्या, त्यस्तो सिचुएसन हुन्छ हाम्रो चाहिँ होइन।
त्यही त,
तर बुझ्दिँदैनन् क्या मान्छेहरूले, बुझ्दैन, हिँडेको देख्छ, खाएको देख्छ, घुमेको देख्छ, त्यो क्षणिक टाइममा सन्चो भएको टाइममा चाहिँ देख्छ होइन, तर गाह्रो भएको टाइममा चाहिँ देख्दैन नि त,
गाह्रोको भिडियो धेरै हाल्दैन नि त।
हाल्दैनन् मान्छेहरूले, देखाउन पनि खोज्दैन। मैले पनि त देखाइनँ नि, तर 9-10 वर्ष मैले कहिले पनि देखाइनँ, कति गाह्रो थियो मेरो, कस्तो कस्तो कस्तोबाट म सर्भाइभ भएर यहाँसम्म आएँ।
त्यही।
तर अहिले त म देखाउँदैछु राम्रो भएको, अनि राम्रो भएर धेरै गाह्रो नभएको देखाएको हो।
अहिले त अझै ह्याप्पी भएको टाइम यो अझै।
अझ पनि मैले त्यो देखाउनु जुन मैले भिडियोहरू राख्छु त्यो त मलाई गाह्रो भएकै होइन कि, अनि अरूलाई पनि त्यस्तै हुन्छ क्या होइन।
त्यही त।
सबैलाई त्यस्तै हुन्छ। किडनी फेलको प्रब्लम भनेको सबैलाई सेम हो। एउटा कि प्लस मेरो फोक्सोमा प्रब्लम भएर अलिकति मेरो श्वास प्रश्वासमा छुट्टै समस्या हो, नत्र भने पीडा सबैलाई सेम हो।
अलि extra problem.
डायलाइसिस गर्दा सबैलाई हुने त्यही नै हो। मेसिनमा बस्दा गाह्रो सबलाई त्यही हो। मेसिनमा बस्दा बस्दा सब खोक्रो भइसकेको हुन्छौँ क्या, केही पनि हुँदैन क्या। त्यही भएर सकिन्छ भने हौसला दिनुहोस्, सकिन्छ भने माया गर्नुहोस् होइन, सकिन्न भने चाहिँ प्लिज नेगेटिभ कमेन्ट नगर्नुहोस्, बोल्दै नबोल्नुहोस् क्या। लाइक पनि चाहिँदैन तपाईँहरूको, कमेन्ट पनि चाहिँदैन, तपाईँहरू बरु हेरिदिँदै नहेरिदिनुहोस् भिडियो होइन।
Thank you so much हजुर, हाम्रो साथीहरूलाई चाहिँ thank you so much भन्छु, सबले सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म होइन।
त्यही भएर बिरामीको चाहिँ मर्का बुझ्नलाई कि बिरामी नै हुनुपर्छ।
कि त हाम्रो भिडियो रेगुलर हेरिराख्ने तपाईँहरू जस्तो साथी हुनुपर्छ होइन भन्दै आजको भिडियो चाहिँ म यहीँ सिधाइदिन्छु है। Thank you so much for watching. नमस्ते।
आफ्नो हेल्थको केयर गर्नुहोला, हेल्थलाई कहिले पनि खेलाँची नलिनु होला है।